दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। आज साउन 15 अर्थात् खीर खाने दिन। खीर खाएर साउन 15 मनाउँदै। दुई दिनदेखिको लगातार वर्षाले कैलालीमा 6000 भन्दा बढी परिवार डुबानमा, बाढीमा परी बेपत्ता भएका 3 जनाको खोजी कार्य जारी। कोभिड-19ले समग्र अर्थतन्त्रमा प्रभाव पारेको अवस्थामा पनि राष्ट्रिय गौरवको आयोजना कार्यान्वयनका क्रममा रकमान्तर गरेर पनि समस्या आउन नदिन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा स्पष्ट। पहिलो डिजिटल सिग्नेचर भएको भवन नक्सा स्वीकृतिको प्रमाणपत्र काठमाडौँ महानगरद्वारा जारी। सेवाग्राहीले सबै विवरण अनलाइन मार्फत नै बुझाउन सक्ने व्यवस्था। विश्वभर कोरोना संक्रमणबाट थप 6700 भन्दा बढीको मृत्यु, मृत्यु हुनेको संख्या 6,69,000 नाघ्यो। र Sandeep Lamichhane Caribbean Premier League CPL खेल्न त्यसतर्फ जाँदै अगस्त 18 देखि हुने सीपीएलमा सन्दीपले यस सिजन जसैका तल्ला बाहजबाट खेल्ने। अब न्युज विस्तारमा। आज साउन 15 गते नेपालीहरूले खीर खाएर साउन 15 मनाउँदैछन्। वर्षायामको झरीमा भिजेको शरीरलाई निरोगी बनाउन तथा ऊर्जामय राख्न खीर खाने चलन छ। आजको दिन परिवारका सदस्य, इष्टमित्र, आफन्त, छरछिमेकसँग बसेर खीर लगायत मिष्ठान परिकार खाने चलन रहिआएको छ। नेपाली समुदायमा असार 15मा दही चिउडा र साउन 15मा खीर खाने चलन छ। स्वास्थ्यका दृष्टिले मरिच, सुकमेलको र सुकेको नरिवल, दालचिनी लगायतका मसाला राखेर बनाइएको खीर यो मौसमका लागि उपयुक्त मानिन्छ। गृह मन्त्रालय प्रवेश गर्न खोज्दा इनफ is इनफका अभियन्ताहरू पक्राउ गरेको विरोधमा पुलिस क्लब प्रदर्शन मार्ग अगाडि धरना दिएको छ। सूचनाको हकको निवेदन दर्ता गर्न गृह मन्त्रालय प्रवेश गर्न खोज्दा 5 जना पक्राउ परेको विरोधमा अभियन्ताहरूले पुलिस क्लब अगाडि र पुलिस क्लब बाहिरै धरना दिएका हुन्। इनफ is enough अभियन्ताहरूले PCR परीक्षणको दायरा बढाउनु पर्ने, भ्रष्टाचारको अन्त हुनुपर्ने भन्दै देशैभरि विभिन्न स्थानमा अनसन विरोध गर्दै आएका छन्। धरनामा पुग्नुभएकी विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शनाले सूचनाको हक प्रयोग गर्दा गैर न्यायिक हिसाबमा पक्राउ गर्नु उचित नभएको भन्दै आफूहरूको विरोध रहेको बताउनुभयो।
सरकारले गलत गरिरहेको कुरा सरकारले स्वीकार्यो भने मात्रै अर्को पालि चुनावमा सरकारले केही थोरै बहुत गर्न सक्ला, नभए चुनाव एकचोटि मात्रै आउँछ भनेर सोच्नु भुल हो। चुनाव पटक पटक आउँछ र चुनावमा यही नेताहरू पछारिनेवाला छन् यस्तै हरकत गरिरह्यो भने। र हिजो जसरी हाम्रा 5जना साथीहरूलाई गैर न्यायिक हिसाबमा लछार पछार गरेर लिएर आइयो, त्यसलाई हामी खेदजनक मान्दैछौँ र त्यसको विरुद्धमा पनि हामी उत्रेका छौँ।
पक्राउ परेका सबैलाई रिहा गरेको छ। पक्राउ परेका एक अभियन्ताले आफूहरूको सूचनाको हक सम्बन्धी निवेदन पनि दर्ता नगरेको र पक्राउ गरेको बताए। उनीहरूले आफूहरूलाई रिहा गरेपछि पनि पुलिस क्लब अगाडि धरना दिएको बताउनुभयो।
पूर्व निर्धारित कार्यक्रम घोषणा गरेर 12 बजे हामीले सूचनाको हक प्रधानमन्त्री र गृहमन्त्री कार्यालयमा चाहिँ गएका थियौँ र त्यो दर्ता पनि हुन दिएन र हामीलाई अपहरण शैलीमा, गुन्डागर्दी शैलीमा चाहिँ हामीलाई यहाँ उठाएर ल्याइयो। ल्याउने बित्तिकै 1 बजेदेखि हामी पानी र खाना बिना यहाँ हामी अनसनरत छौँ र हामीलाई कसैको पनि रहरमा नराखिकन, हामीलाई कुनै पनि कागजात नगरिकन कुकुर बिरालोलाई भन्दा तल्लो स्तरमा चाहिँ हामीलाई यहाँ फालियो र फाल्ने बित्तिकै 8 बजे बेलुकाबाट हामी यहीँ सडकमा छौँ।
असार 23 गते अभियन्ताहरूले उठाउँदै आएका माग पूरा गर्ने प्रतिबद्धता सरकारले जनाइएको थियो। तर सरकारले जनाइएको प्रतिबद्धता पूरा नभएको भन्दै इनफ is enough अभियानले पुनः आन्दोलन सुरु गरेको हो। दुई दिनदेखिको लगातार वर्षाले कैलालीमा 6000 भन्दा बढी परिवार डुबानमा परेका छन्। त्यसमध्ये 2000 परिवार विस्थापित भएका छन्।
डुबानबाट जोशीपुर गाउँपालिका र भजनी नगरपालिका सबैभन्दा बढी प्रभावित भएका छन्। भजनीमा 2180 परिवार बाढीबाट प्रभावित भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यस्तै जोशीपुर गाउँपालिकामा 2315 परिवार डुबानमा परेका छन्। त्यस्तै जानकी गाउँपालिकामा 1000 र टिकापुर नगरपालिकामा 825 परिवार डुबानमा परेका छन्। टिकापुरमा बाढीले 30 घर भत्किएका छन्। डुबानमा परेका परिवारको उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खटिएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले जानकारी दिनुभयो। विस्थापित परिवारलाई विद्यालय तथा हुलाकी सडकमा राखिएको छ। यस्तै कैलालीमै बाढीमा परी बेपत्ता भएका 3 जनाको खोजी जारी छ। बाढीमा बगेका कैलालीका 3 जनाको सकुशल उद्धार गरिएको छ भने 3 जना अझै बेपत्ता छन्। कैलालीको भजनी नगरपालिका 8 खौरपुरका 40 वर्षीय ईश्वर शाह, 33 वर्षीय चक्र विक्क र जनकपुरका 11 वर्षीय एस्केल चौधरी बेपत्ता भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोभिड-19ले समग्र अर्थतन्त्रमा प्रभाव पारेको अवस्थामा पनि राष्ट्रिय गौरवका आयोजना कार्यान्वयनका क्रममा रकमान्तर गरेर पनि समस्या आउन नदिने स्पष्ट पार्नुभएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री खतिवड़ाले अरू शीर्षकमा रहेका खर्च रकमान्तर गरेर र दात्री निकायबाट पनि परिपूर्ति गरेर यी आयोजनामा बजेट कमी हुन नदिने बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनामा छुट्टै कानुन बनाएपछि त्यसले आयोजना कार्यान्वयनमा केही सहज हुने उहाँको भनाइ थियो। मन्त्री खतिवड़ाले 2 वर्ष पहिले संसाझा सो सम्बन्धी विधेयक पेश गर्नुभएको थियो। व्यावसायिक सम्भाव्यता रहेका आयोजनालाई सार्वजनिक निजी साझेदारी मोडलमा अघि बढाउन सकिने उहाँले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनामा रहेका अन्तर निकाय समन्वय, निर्माण सामग्रीको सहज उपलब्ध नहुनु लगायतका समस्या समाधान गरिने मन्त्री खतिवड़ाको भनाइ थियो।
राष्ट्रिय गौरवको आयोजनाहरू दीर्घकालीनै प्रकृतिका हुन्छन्। हामी 2-3 वर्षमा सम्पन्न हुने हाम्रा आयोजनाहरू कम होलान्। अब लुम्बिनी विकास गुरु योजना कार्यान्वयन त अब धेरै दशकको कुरा हुन आउँछ। पशुपति क्षेत्र विकास पनि त्यस्तै हुन्छ। मैले सामाजिक क्षेत्रकै कुरा गरेँ, अरू आयोजनाहरूको त निश्चित अवधि होला, 10 वर्ष 8 वर्ष होला। कुनै आयोजनाहरू यस्तो हुन्छन् जो आयोजना कहिले त्यो समाप्त नै हुँदैन, त्यो थप कामहरू भइरहने आयोजनाहरू हुन्छन्, ती पनि हाम्रो राष्ट्रिय गौरवको आयोजनामा छन्। र त्यस्ता धेरै आयोजनाहरू फेरि हाम्रो नितान्त आन्तरिक स्रोतबाट परिचालित छन्। त्यहाँनिर हाम्रा स्रोतका सीमाहरू हुन्छन्। अब स्रोतको सीमा नहुने भए त यो अर्थमन्त्री भन्ने थिएन, खर्चमन्त्री भने पुगिहाल्थ्यो, किनभने खर्चै गर्ने हो। त्यो अर्थमन्त्री भनेको अर्थ जुटाउने कसरी हो त्यसको लागि भन्ने हिसाबले यो दुइटै खर्च र राजस्व स्रोत जुटाउनु पर्ने हुनाले हामीले हाम्रै स्रोतबाट गर्छौँ भनेको आयोजनामा स्रोत जुटाउन अलिक कठिन छ। र दात्री निकायहरूले कतिपय आयोजनाहरूमा हामीले राष्ट्रिय गौरवका भनेको आयोजनाहरूमा स्रोत दिनुहुन्न, यो कुरो निश्चित छ। एउटा कुरा चाहिँ राष्ट्रिय गौरवको आयोजनाको कार्यान्वयन अरूभन्दा कमजोर चाहिँ होइन, दुईटा तिनवटा बाहेक। मैले 2 वर्षको तथ्याङ्क लिएको छु, त्यसमा एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसनको एमसिएसँग सम्बन्धित, यो चाहिँ एमसिए नेपालसँग सम्बन्धित आयोजना, त्यसमा म अलिकति अहिले बताउँला। अर्को निजगढ विमानस्थल, निजगढ विमानस्थलमा हामीले घोषणा छिटो गऱ्यौँ र त्योभन्दा पछि हामीले अरू एयरपोर्टहरूको विकास गर्न थाल्यौँ, गौतम बुद्ध र पोखराको विमानस्थल। अब एउटा प्रसङ्ग हाम्रो अगाडि अहिले आएछ, हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल यो मुलुकमा कतिवटा चाहिने, प्रत्येक प्रदेशमा 7वटा चाहिने हो कि, त्यहाँ आन्तरिक विमानस्थलहरू चाहिँ स्तरोन्नति गर्नुपर्ने हो कि, खुला जहाज ल्यान्ड गर्ने बनाउने हो कि, या हामीलाई यति यति भूगोलमा हामीले चाहिँ 7वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने हो, यो प्रश्न चाहिँ हामीले पनि बुझ्नुपर्छ। त्यसो हुनाले अहिले दुईवटा तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि निजगढ के गर्ने, सबैभन्दा भाइबल निजगढ हो, त्यसमा कुनै शङ्का छैन। तर अरू दुईवटा त हामीले बनाउन सुरु गऱ्यौँ, निर्माण सम्पन्न हुने चरणमा छ।
बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले राष्ट्रिय गौरवको आयोजना निर्माणमा ढिलाइ भएको र गुणस्तरका विषयमा प्रश्न उठ्ने गरेको बताउनुभयो। उहाँले कतिपय परियोजनामा बढी बजेट माग गर्ने तर खर्च गर्न नसकिने समस्या देखिएको बताउनुभयो।
यो रेलवे तथा मेट्रोको सन्दर्भमा हेर्दाखेरि चाहिँ ठिकै छ। यो चाहिँ अब मेरो व्यक्तिगत विचार हो, मेट्रोको कुरा गरिराख्दा काठमाडौँमा मेट्रोतिर ध्यान दिनलाई ढिला भइसक्यो भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा त्यस्तो छ। त्यहाँ एलोकेसन हाम्रो अलिक भइराखेको छैन कि भन्ने लाग्यो मलाई। हुलाकी राजमार्गका सन्दर्भमा पुलका केही पुलहरू समस्या छन् जस्तो लाग्छ मलाई। एउटा बागमतीकै पुल देखियो, अर्को चाहिँ यो अलाइनमेन्ट खास गरी चितवन राष्ट्रिय निकुञ्जको सन्दर्भमा त्यहाँ समस्या भएको देखिन्छ। अरू पूर्वतिर र पश्चिमतिर चाहिँ राम्रैसँग गएको देखियो। कोशी करिडोरको सन्दर्भमा त्यही सेनाले लिएको छ, अब यो वर्ष सचिवले भन्नुभयो, त्यो ठिकै होला। कालीगण्डकी करिडोरको यो चाहिँ जुन म्याग्दी बेनीदेखि माथिको पार्टमा जोमसोमसम्मको एउटा पार्ट, त्यहाँको एउटा पार्ट चाहिँ त्यहाँ अहिलेसम्म त्यति धेरै काम भएको स्थिति छैन।
संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले पशुपति क्षेत्रमा भूकम्पपछि भत्किएका कतिपय स्मारकको पुनर्निर्माण भइरहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात सचिव देवेन्द्र कार्कीले राष्ट्रिय गौरवका सडकमा एलाइनमेन्टको समस्या रहेको बताउनुभयो। काठमाडौँ महानगरले बुधबार पहिलो डिजिटल सिग्नेचर भएको भवन नक्सा स्वीकृतिको प्रमाणपत्र जारी गरेको छ। बरमहल स्थित भवन इजाजत विभागले वडा नम्बर 8 गौशाला बस्ने उमेश राज शिवाकोटीको आवासीय क्षेत्र र व्यापारिक उपक्षेत्रमा व्यावसायिक परियोजनको भवन निर्माण गर्न डिजिटल सिग्नेचर सहितको स्वीकृति प्रमाणपत्र जारी गरेको हो। यस प्रकारको स्वीकृति सेवाग्राहीले घरबाटै प्राप्त गर्न सकिने छन्। पहिलो भएकाले शिवाकोटीको प्रमाणपत्र प्रिन्ट गरेर महानगरका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले लाभाग्राहीलाई प्रदान गर्नुभयो। यस प्रक्रियामा सेवाग्राहीले सबै विवरण अनलाइन मार्फत नै बुझाउन सकिने व्यवस्था छ। भवन इजाजत विभागका अनुसार महानगरपालिकाले मिति 2070 भाद्र 16 गतेदेखि विद्युतीय माध्यमबाट भवनहरूको नक्सा स्वीकृति गर्ने प्रणाली इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम प्रयोगमा ल्याएको हो। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा ज्यान गुमाउनेको संख्या 6,69,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 6,700 भन्दा बढीको कोरोना संक्रमणबाट मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 6,69,948 पुगेको वर्ल्डोमिटरले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,84,300 बढीमा संक्रमण देखिएसँगै विश्व संक्रमित हुनेको संख्या 1,71,79,092 पुगेको छ। संक्रमितमध्ये 1,06,93,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। 58,16,100 भन्दा बढीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 66,388 जनाको अवस्था गम्भीर रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 45,68,037 पुगेको छ, जसमध्ये 1,53,840 जनाको मृत्यु भएको छ। 22,45,000 भन्दा बढी निको भएका छन्। यस्तै ब्राजिलमा 25,55,518 जना संक्रमित भएका छन् भने 90,100 भन्दा बढीको मृत्यु भएको छ। नेपाली राष्ट्रिय टिमका सदस्य Sandeep Lamichhane Caribbean Premier League CPL खेल्न बिहिबार त्यसतर्फ जाँदैछन्। उनी कोरियन एयरको चार्टर्ड फ्लाइटबाट कोरिया जानेछन्। त्यहाँबाट अमेरिका हुँदै ट्रिनिडाड एन्ड टोबागो जानेछन्। उनी अगस्त 1मा प्रतियोगिता स्थल पुग्नेछन्। अगस्त 18देखि हुने सीपीएलमा सन्दीपले यस सिजन जमैका तल्लाबाहजबाट खेल्नेछन्। प्रतियोगिता अघि सबै खेलाडी त्यहाँ पुगेर 2 हप्ता क्वारेन्टाइन बस्नुपर्ने छ। बिहिबार उडे पनि लामिछाने आइतबार मात्र ट्रिनिडाड एन्ड टोबागो पुग्नेछन्। यसका लागि उनले नेपालबाट कोरियन एयरलाइन्सको चार्टर्ड विमान मार्फत कोरिया जानेछन्। त्यहाँबाट अमेरिका हुँदै ट्रिनिडाड एन्ड टोबागोको हवाई यात्रा तय गर्नुपर्नेछ।
त्यहाँ पुगिसकेपछि 14 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। लामिछानेले भने। सीपीएल खेल्ने जानु अघि उनले मंगलबार ललितपुरको स्टार हस्पिटलमा कोरोना परीक्षण गराएका थिए। उनले परीक्षणको रिपोर्ट बुधबार प्राप्त गरेको थियो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आज साउन 15 अर्थात् खीर खाने दिन। खीर खाएर साउन 15 मनाउँदै। 2 दिनदेखिको लगातार वर्षाले कैलालीमा 6000 भन्दा बढी परिवार डुबानमा, बाढीमा परी बेपत्ता भएका 3 जनाको खोजी कार्य जारी। कोभिड-19ले समग्र अर्थतन्त्रमा प्रभाव पारेको अवस्थामा पनि राष्ट्रिय गौरवको आयोजना कार्यान्वयनका क्रममा रकमान्तर गरेर पनि समस्या आउन नदिन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा स्पष्ट। पहिलो डिजिटल सिग्नेचर भएको भवन नक्सा स्वीकृतिको प्रमाणपत्र काठमाडौँ महानगरद्वारा जारी। सेवाग्राहीले सबै विवरण अनलाइन मार्फत नै बुझाउन सक्ने व्यवस्था। विश्वभर कोरोना संक्रमणबाट थप 6700 भन्दा बढीको मृत्यु, मृत्यु हुनेको संख्या 6,69,000 नाघ्यो। र Sandeep Lamichhane Caribbean Premier League CPL खेल्न त्यसतर्फ जाँदै। अगस्त 18 देखि हुने सीपीएलमा सन्दीपले यस सिजन जसैका तल्ला बाहजबाट खेल्ने। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।